एउटी धनी छोरीले गरिब केटासँग बिहे गर्ने जिद्दी गरिन्, तर उनका बुवाले यस्तो शर्त राखे, एक वर्षमै करोडपति बन, नभए मेरी छोरीलाई बिर्स। सोच्नुहोस् त, गरिब केटा, बुढो बुवा र अगाडि असम्भव जस्तो चुनौती। तर त्यसपछि जे भयो त्यो सुनेर तपाईँको आँखा रसाउन सक्छ। धेरै समय अगाडिको कुरा हो। हिमालको फेदीमा रहेको एउटा सानो तर सुन्दर गाउँमा रामप्रसाद नामका एक गरिब किसान बस्थे। उनी निकै इमान्दार र मेहनती थिए, तर बुढेसकालका कारण अब पहिले जस्तो काम गर्न सक्दैनथे। उनकी श्रीमती छोरा सानो उमेरमै हुँदा बितेकी थिइन्। त्यसैले उनले एक्लै आफ्नो छोरा गोविन्दलाई हुर्काएका थिए। गोविन्द सानोदेखि नै मेहनती र जिम्मेवार थियो। उसले बाबुको दुःख देखेर सधैँ मेहनत गरेर घर चलाउने प्रयास गर्थ्यो। उही गाउँको अर्को छेउमा धनराज नामका एक धनी महाजन बस्थे। उनीसँग धेरै धन सम्पत्ति थियो। उनकी एउटी छोरी थिइन् सुनिता। सुनिता सुन्दर, शिक्षित र असल स्वभावकी थिइन्, तर धनराजको सोच भने फरक थियो। उनी चाहन्थे कि उनकी छोरीको विवाह धनी परिवारमै होस्। एक दिन गोविन्द धनराजको खेतमा काम गर्न गयो। त्यही बेला सुनिताले उसको काम गर्ने तरिका, इमान्दारिता र सरलता नजिकबाट देखिन्। बिस्तारै उनीहरूबीच कुरा हुन थाल्यो र त्यो कुरा प्रेममा बदलियो। केही समयपछि सुनिताले साहस गरेर आफ्ना बुवालाई भनिन्, बुवा, म गोविन्दसँग विवाह गर्न चाहन्छु। ऊ गरिब भए पनि असल मान्छे छ। धनराजलाई यो कुरा पटक्कै मन परेन। उनी रिसाउँदै भने, छोरी, यस्तो कुरा फेरि कहिले नगर। म तेरो विवाह धनी केटासँग मात्र गराउँछु। तर सुनिता आफ्नो निर्णयबाट पछि हटिनन्। उनले स्पष्ट भनिन् कि उनी गोविन्द बाहेक अरूसँग विवाह गर्दिनन्। धेरै केटाहरूको प्रस्ताव आए, तर सुनिताले सबैलाई अस्वीकार गरिन्। अन्त्यमा धनराजले गोविन्दलाई बोलाएर भने, यदि तिमी एक वर्षभित्र म जत्तिकै धन कमाउन सक्छौ भने म छोरी तिमीलाई दिन्छु, होइन भने सधैँका लागि टाढा हुनु। गोविन्दको मन डरले भरियो, तर उसले हिम्मत गरेर भन्यो, ठिक छ, म प्रयास गर्छु। घर फर्किएपछि उसले बुवालाई सबै कुरा सुनायो। रामप्रसादले चिन्तित हुँदै भने, छोरा, यो त असम्भव जस्तो छ। तर गोविन्दले विश्वासका साथ भन्यो, बुवा, मेहनत गरे असम्भव पनि सम्भव हुन्छ। त्यसपछि उसले दिनरात काम गर्न थाल्यो। बिहान सूर्योदयदेखि रात ढल्दासम्म ऊ खेतमा, जङ्गलमा, पशुपालनमा जहाँ काम पाइन्थ्यो त्यहीँ जान्थ्यो। 3 महिना बित्दा उसले केही पैसा जम्मा गर्यो, तर त्यो धनराजको धनको तुलनामा निकै सानो थियो। ऊ निराश भयो। एक दिन ऊ एक्लै बसेर रोइरहेको थियो। त्यही बेला एक वृद्ध साधु आए। साधुले सोधे, किन दुखी भएको? गोविन्दले आफ्नो सम्पूर्ण कथा सुनायो। साधुले माया लागेर एउटा थैली दिए र भने, यसमा जादुई बिउ छन्, साँचो मनले रोप्यौ भने यसले सुन फलाउँछ। गोविन्दले बिउ रोप्यो। भोलिपल्ट त्यहाँ सुनका फल लागेका बिरुवा देखियो। तर गोविन्दले सोच्यो, यो त सजिलो बाटो भयो, म आफ्नै मेहनतले सफल हुन चाहन्छु। उसले त्यो सुन बेचेर एउटा सानो व्यापार सुरु गर्यो। इमान्दारी र लगनशीलताका साथ काम गर्दै गयो। दिन प्रतिदिन उसको व्यापार बढ्दै गयो। 6 महिनामै उसको प्रगति देखेर गाउँका मानिसहरू अचम्म मान्न थाले। कसैले राम्रो भने, कसैले शङ्का पनि गरे, तर गोविन्द आफ्नो काममा नै केन्द्रित रह्यो। एक वर्ष पुग्नु अघि नै ऊ धनराजभन्दा पनि धनी बनिसकेको थियो। उसले बुवाको हेरचाह गर्न नोकर राख्यो र गाउँका गरिब मानिसहरूलाई पनि सहयोग गर्न थाल्यो। समय पुरा भएपछि गोविन्द धनराज कहाँ गयो र भन्यो, मैले तपाईँको शर्त पुरा गरेको छु। धनराज छक्क परे। उनले सोधे, तिमीले यस्तो धन कसरी कमायौ? गोविन्दले शान्त स्वरमा भन्यो, मेहनत र इमान्दारीले। धनराजसँग अब कुनै विकल्प थिएन। उनले आफ्नो वचनअनुसार सुनिताको विवाह गोविन्दसँग गराइदिए। विवाहपछि सुनिता गोविन्दको घरमा आइन्। उनले आफ्नो ससुरा रामप्रसादलाई देखिन्, कमजोर र वृद्ध। उनको मन पग्लियो। उनले गोविन्दलाई भनिन्, अब बुवाको हेरचाह म गर्छु। केही समयपछि धनराज आफै गरिब र असहाय भए। लाज मान्दै उनी छोरीको घर आए, तर सुनिताले अत्यन्तै सम्मानका साथ उनलाई घरभित्र ल्याइन्, खाना खुवाइन् र सेवा गरिन्। गोविन्दले पनि भने, उहाँ पनि हाम्रो बुवा नै हुनुहुन्छ। यो देखेर धनराज भावुक भए। उनले सोचेका थिए बदला पाइनेछ, तर यहाँ त माया र सम्मान पाए। त्यसपछि सुनिताले दुवै बुबाको समान सेवा गर्न थालिन्। बिहानदेखि बेलुकासम्म उनीहरूको हेरचाह गर्थिन्। एक दिन धनराजले आँसु झार्दै भने, "छोरी, मैले धेरै गल्ती गरेँ। म धनलाई ठुलो ठान्थेँ।" सुनिताले नम्रतापूर्वक उत्तर दिइन्, "बुवा, गुण नै सबैभन्दा ठुलो धन हो।" समय बित्दै गयो। सुनिताको एउटा छोरा जन्मियो। घरमा खुसी छायो। गाउँका मानिसहरूले सुनिताको प्रशंसा गर्न थाले, "यस्ती बुहारी त भाग्यले मात्र पाइन्छ।" तर सुनिता कहिल्यै घमण्ड गरिनन्। वर्षौंपछि दुवै बुबा खुसीसाथ जीवन बिताउँदै यस संसारबाट बिदा भए। उनीहरूले सुनितालाई आशीर्वाद दिए। अन्ततः त्यो परिवार माया, सम्मान र खुसीका साथ जीवन बिताउन थाल्यो। साथीहरू, तपाईँहरूलाई यो कथा कस्तो लाग्यो? यदि यस्तै कथाहरू सुन्न मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोस्। पछि फेरि भेटौँला यस्तै कथा लिएर कथाको गुफाबाट।